भन्छ यति धेरै माया त कसैले पनि दिएको छैन, यति धेरै तिमीलाई माया। अनि उहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ र कहिले पनि साथ नछोड्नु होला, त्यही भन्न चाहन्छु। अनि देश विदेशमा बस्नु भएको होइन सबै दिदीहरूलाई।
तिम्रो चाँडै बिहा गर्नु छ भने चाहिँ हाम्रो फिल्ममा खेलिहाल।
फेरि दिदी भनेपछि दाइ छुट्यो फेरि।
हेलो एभ्रिवान, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र फिल्मी नेपालमा आज हामी चिट मिलमा छौँ र चिट मिलमा आज तपाईँले एकदमै मन पराउनु भएको प्यारो नायिका पूजा शर्माको बर्थडे स्पेसलमा हामी छौँ र तपाईँ देख्न सक्नुहुन्छ केक काटिसकेको छ र माहौल एकदमै रमाइलो छ। हामीसँग पूजा शर्माको बर्थडे सेलिब्रेट गर्नको लागि धेरै फिल्मका कलाकारहरू हुनुहुन्छ र ओके सो यस र अघि तपाईँले देखिसक्नुभएको आजको फुटेजमा कि पूजा शर्माको फ्यानहरू, लोकप्रिय फ्यानहरूले पूजा दिदीलाई यति स्पेसल फिल गराउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ पनि अहिले पनि फ्यानहरूसँग नै बिजी हुनुहुन्छ। ह्याप्पी बर्थडे पूजा दी, राम्री देखिरहनु भएको छ।
हजुर, thank you so much. अब त टायर्ड भइसक्यो।
आजको दिन एकदमै स्पेसल होइन र साँच्चै नै अब धेरैजनाको बर्थडे देखियो तर यस्तो बर्थडे देखेन जहाँ चाहिँ फ्यानले नै यति धेरै स्पेसल फिल गरायो भनेर एकदमै हल्ला भइरहेको छ। कस्तो फिल भइरहेछ दिदीलाई भित्रदेखि स्पेसल?
होइन, एकदमै खुसी लागिरहेको छ, एउटा ब्लेसिङ पाएको जस्तो फिल भइरहेको छ होइन। कति माया दिनुभएको छ नि, सबैले भन्छ यति धेरै माया त कसैले पनि दिएको छैन, यति धेरै तिमीलाई माया गर्छ, हाम्रो दाइहरूले पनि भन्नुहुन्छ क्या। अनि एकदमै खुसी लाग्छ कि त्यो आफूलाई माया गर्नु भनेको एउटा त्यो ब्लेसिङ नै हो जस्तो लाग्छ।
अनि कस्तो फिल भयो दिदी? तपाईँ आँखाबाट आँसु पनि आयो जब तपाईँको फ्यानहरूले तपाईँलाई आकाशलाई होइन?
होइन, सुरुमै मलाई नरुनु भन्नुभयो, त्यो मेरो आँसु नै बन्द गराइदियो दाइहरूले।
ओके, कस्तो लाग्यो, कस्तो फिल भयो? फेरि माया त माया, गिफ्ट त गिफ्ट होइन, त्यसो फेरि यस्तो एक्सपेन्सिभ गिफ्ट पनि दिनुभयो होइन, अनि कस्तो भयो साँच्चै भनिदिनु आज हाम्रो फिल्मी नेपालको थ्रुबाट के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई मनदेखि?
होइन, मलाई मेन कुरा त गिफ्ट भनेको मेरो सेकेन्डरी, मलाई यो नभए पनि तर मेरो फ्यानहरू मलाई माया गर्ने, मेरो बहिनी फ्यान पनि भन्दिनँ म त, मेरो बहिनीहरू भाइ बहिनीहरू अनि दिदीहरू अनि देश विदेशमा बस्नु भएको होइन सबै दिदीहरूलाई अनि उहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ र कहिले पनि साथ नछोड्नु होला, त्यही भन्न चाहन्छु।
इन्डस्ट्रीबाट आएको मायालाई के भन्न चाहन्छ? कतिजना ले तपाईँलाई फर्स्ट विस गर्नुभएको कसले आज?
इन्डस्ट्रीबाट मेरै टिम हो, मेरो फर्स्ट मेरो टिम नै हो।
ओके, सो अनि बेस्ट गिफ्ट चाहिँ के आयो, के भन्न चाहनुहुन्छ?
बेस्ट गिफ्ट भनेको अब धेरै नै छ क्या। आज त मेन कुरा मैले त आज मेरो बर्थडे मेरो नै मेरो भाइ बहिनीहरूलाई पनि धेरै मेरो फ्यान क्लब जुन चाहिँ थियो नि उहाँहरूलाई नै टाइम दिएको मैले त आज। अनि त्यसपछि आएर हाम्रो डाइरेक्टर सुदर्शन सरको रेस्टुरेन्ट हो, अब अहिले भर्खरै सुरु भइरहेको छ, अनि यहाँ पनि एउटा रमाइलो गर्नु पऱ्यो आफ्नो टिमसँग यहाँ आइरहेको छु।
Thank you so much र happy birthday one more time, एकदमै खुसी लाग्यो। Thank you so much and God bless you.
Thank you so much, love you.
First cake.
First cake.
फेरि अब
यो फर्स्ट केकले मार्ने भयो।
First cake.
पहिले होइन, बल्ल
पहिला पहिला तिमी खाऊ।
होइन, मैले हजुरलाई खुवाउने, त्यसमा हजुरले मलाई खुवाउने हो।
खुवाउने हो, बल्ल ठाउँ थाहा पाइ कहाँ कहाँ क्लिक गर्नु पर्यो, बल्ल थाहा पाइ।
Jockey jockey.
मिलाई।
जहाँ जहाँ पनि काठेमा पर्छ केही छैन।
Second cake, second cake.
Second cake obviously Deepa दिदी, दीपक दाइ हो, दीपक दाइ हो।
Birthday my dear.
I love you, thanks for coming.
ल ह्याप्पी बर्थडे।
Plate.
राम्रो देखेको त। यस्तो परेको छ नि,
ल्याएको छ यहाँ।
देखिसकेँ मैले। होइन
कुनामा कुनामा।
मेरो दादा, मेरो फेभरेट केक लिएर आइदिनु भएको मेरो दादा।
दादा।
होइन, हल्का चाहिँ पाउँछ मैले घरमा।
मेरो बर्थडे हेऱ्यो नि हो।
मैले पाउँछ।
मिलाएर।
ह्याप्पी बर्थडे, राम्रो हुनु। ल प्रगति गर्नु, त्यही हो।
ल
राम्रो हुनु, प्रगति गर्नु भने।
थर्काइ थर्काइ फेरि।
खै अब केही छैन, गिफ्ट यत्रो ल्याएको छ।
सुदर्शन बिचरा, सुदर्शनै ग्यापमा नि।
साउदी हो नि त।
फेरि
यहाँ बस न, यहाँ एकछिन। आएको पनि बस न बाबा।
के?
मलाई दिनमा
होइन,
के रे? पासा।
ओ पासा, thank you.
पासा
एसी चाहिँ भएन, पसिनै पसिना आयो।
लाउनै भएन क्या, कन्स्ट्रक्सन भ्याउँदै भएन।
तर नि यो त एकदम राम्रो।
डबल गाडी आयो क्या? यो वान वे होइन यो?
होइन होइन,
खोइ म
वान वे हो त्यो त।
वान वे होइन?
होइन, छोड्दै अब कहाँ वान वे ठिकै हो।
यो त लास्ट मिनट।
यो लाउ ल, यो
अस्तिदेखि पिँदा भएको छु मैले केकमा।
कस्तो राम्रो रहेछ ल। होइन।
पासाले।
लास्टमा खानालाई गाह्रो हुन्छ होला।
के खाना खाना भगाइसक्यो छोरी।
म त आज कति खाइसकेँ।
जन्मदिनको धेरै धेरै शुभकामना, भाग्यमानी भए।
Thank you.
म हत्या हुनेवाला छ। आँखा एउटै एउटै भएकोले हत्या। ल कस्तो राम्रो देखिएको छ।
खै खै।
त्यो लुगा अनुसार मिल्यो होला। हजुरले
होइन, मैले
हजुर। मैले नदिएको।
ब्यागै देखाएको
पर्दैन पर्दैन।
राम्रो देखाएको छ। कालो बाइकको
दिदी, ओ सरी दिदी।
अँ, मलाई त आशिष चाहिन्छ। दिपक दाइ दिपाजीको।
ए आशिष दिउँ है देउसी। ए आजको दिनमा ए पूजाको बर्थडे ए राम्रो नै होस् है। ए फिल्म झक्कास होस्, राम्रो होस्। र सबभन्दा ठुलो कुरा चाहिँ टिमवर्क हो फिल्म भने चाहिँ। त्यस कारणले गर्दा यो पनि हाम्रो टिमकै तर्फबाट हो।
Thank you so much.
त्यहाँ पक्कै पनि
पक्कै पनि
त्यहाँ पक्कै पनि माया छ, माया छ पक्कै।
फिल्म सुपरहिट हुने सूत्रहरू छ।
सही हो।
हजुर।
दिपक दा।
ए, ल।
ए आशिष दिउँ है।
आशिष
एकदम राम्रो होस्, राम्रो छँदैछ त्यसै पनि अझै प्रगति होस्। अब चाँडै थुप्रै भोजहरू खान पाइयोस्।
त्यो ल्याएको देऊ न त, यो ल्याएको दिनुपर्छ क्या।
यो कसले ल्याएको हो? यो पनि, यो पनि ल।
यो त हजुरहरूको टिम।
अर्को यो पनि ल।
चारैतिर।
Thank you दा।
यो फुल जस्तै गरेर जहिले पनि एकदमै चम्किरहनु होइन। हुन त सबभन्दा ठुलो कुरा चाहिँ मन एकदम हृदय एकदमै क्लियर गरेर अगाडि बढिरहेको छौ, त्यस्तै यसलाई कन्टिन्युटी दिनु, त्यही नै हो।
हृदयभरि।
हृदयभरि पनि छ। दादा
दादा पनि छ।
हृदयभरि छपक्कै माया होस्।
छ माया छपक्कै।
त्यही हो, हृदयभरि छपक्कै माया होस् होइन। हृदयभरि छपक्कै माया होस्। अब मन कहिले सम्हालिन्छ अब त्यो आफूलाई थाहा होला। All the best, be healthy, be happy.
मन सम्हालिएपछि हृदयभरि भइहाल्छ, त्यसपछि त छपक्कै माया होस्।
जाने स्क्रिप्ट राइटर।
आफ्नो डाइरेक्टर मिलाएको छ।
ए,
त्यसपछि त कोही कालो परिहाल्छ।
ए अँ, कोही चाहिँ गोरै परोस्।
ल, सुदर्शन भाइ, के हो, के हो?
मेरो त सधैँ नै छ नि मेरो त होइन।
आज पनि हुनु पर्यो।
अब मैले
आज सम्हालिन नसकेर मैले यहाँ समातिरहेको छु।
अब करियर राम्रै भइरहेछ होइन। अब सबभन्दा राम्रो स्वास्थ्य राम्रो होस् होइन, आँटेको वा चाहेको कुरा पुगोस्, त्यही त हो नि।
स्वास्थ्य के अलिक प्रब्लम छ र अहिले?
छैन छैन, सधैँभरिको लागि स्वास्थ्य राम्रो होस्।
स्वस्थ रहिरहोस्।
स्वस्थ रहिरहनु राम्रो कुरा पनि त होइन। जीवन स्वस्थ भयो सबै कुरा स्वस्थ छ।
अब आएकोको बाँकी।
खै त आकाश, खै त आकाश।
यो लोकेसन चिट मिल, यो एउटा रेस्टुरेन्ट भनौँ न, भर्खर भर्खर सुरु गरेको छ। अब म आफैले पनि सुरु गरिरहेको छु साथीहरूसित। त्यही भएर यहाँ चाहिँ अब यो पहिलोचोटि, यो आज नै हो, मतलब यो कन्स्ट्रक्सनको कुरा भइसकेको थिएन, यो पहिलोचोटि नै हो सबै साथीहरूलाई थाहा भएको। अब चाहिँ पक्कै पनि सबैलाई थाहा हुन्छ होला।
यो सुवर्ण अवसरमा फिल्मको बारेमा नि भनिदिनु, सम्हालिन्छ कहिले, कहिले रिलिज हुन्छ, अहिले कहाँ काम पुगिरहेको छ?
सम्हालिन्छ कहिले चाहिँ अब साउन भदौमा रिलिज हुन्छ। अब मैले नै डेट फाइनल गर्दिनँ यसको चाहिँ, यसलाई चाहिँ मैले प्रड्युसरलाई तिनवटा डेटको चाहिँ अप्सन्स दिएको छु। साउन र भदौमा गएर साउनको अन्तिमदेखि भदौको अन्तिमसम्म तिनवटा डेट अप्सन दिएको छु र उहाँहरूलाई नै यो डेट रोज्नको लागि भनेको छु होइन। उहाँले जुन भन्नुहुन्छ म त्यही डेटमा रेडी छु। फाइनल डेट फाइनल चाहिँ म गर्दिनँ।
पूजाजी यति धेरै आशिष पाउनुभयो होइन, तपाईँको तर्फबाट जाओस् न त केही।
मेरो तर्फबाट त के हो, म त ब्लेसिङको लागि त म भोक के अरे के भन्छ दिदी, हङ्ग्री छु, हङ्ग्री नेपालीमा भोकी होइन, त्यो छु, त्यो पाउनलाई दिदीहरूको साथ भयो भने मलाई त्यो यतिकै आँट यतिकै आउँछ जस्तो लाग्छ।
भोको छु।
त्यही हो सबभन्दा ठुलो। अरू
दिदीहरूको साथ रे। दिदी त एकजना मात्र छ।
अब दिदी भनेपछि टिम,
All family, all family, all family.
Team हो।
सम्झना दिदी पनि हुनुहुन्छ।
दिदीहरूको मात्रले चल्दैन, दाईहरू पनि चाहिन्छ होइन।
होइन हजुरले अहिले दिदीले भन्छ नि त, हजुरले टिम होइन टिम, दिदीले भने
त्यही त सबभन्दा ठुलो कुरा टिम हो।
छमाया छपकेमा चाहिँ अहिले केही चेन्ज आएको छ उहाँको टिममा, के के अधिकारीको इन्ट्री भएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यसको डिफ्रेन्स देखाएको थियो हिजो पनि अब हेरेको थिएँ, एउटा हुन्छ नि जहिले गर्नुभन्दा डिफ्रेन्ट थियो क्या प्रेस मिट, र राम्रो पनि थियो अनि एक्साइटमेन्ट पनि त्यत्तिकै छ, योपालि डिफ्रेन्ट होला भन्ने छ। अनि सबै
हामी चाहिँ जहिले पनि प्रयोग गर्छौँ क्या अब करियरमा, आफ्नो लाइफमा चाहिँ एउटा के किसिमको प्रयोग गरेपछि, किनभने प्रयोग गर्ने नै अब अगाडि बढेकै मान्छेले हो, त्यस कारणले गर्दाखेरि सबैले प्रयोग गर्नुपर्छ र प्रयोगको लागि चाहिँ जहिले पनि हामी च्यालेन्जको लागि चाहिँ अगाडि बढिरहनु नै पर्छ, त्यसमै सफलता छ जस्तो लाग्छ।
ल ए कुनै दिनको प्रयोगमा पूजा शर्मा नै पर्ला,
त्यो त सियोरै छ नि, कुरै छैन नि।
हामीलाई के आरोप थियो पहिला पहिला पनि एउटै हिरोइनसँग काम गर्छ भन्ने थियो, अब अहिले चाहिँ यिनीहरू हिरोइन चेन्ज गरिरहन्छ भन्ने आरोप लाग्छ।
होइन, पर्नु होला दाइ, किनभने उहाँको बिहे कहिले होला त्यो अनुसार पर्ने कुरा हुन्छ तपाईँको।
होइन, मसँग त एक्टिङ गर्नु न, एक्टिङ गरेपछि बिहा हुन्छ, मेरो पियर भएर एक्टिङ गरेपछि
लक लाग्ने रहेछ।
जो प्रियङ्काको बिहा भयो, दिपिकासँग एउटा फिल्म खेलेको थियो, बिहा भइहाल्यो।
वर्षा राउतको बिहे भयो,
अब के के को हुनसक्छ, होइन, तिम्रो चाँडो बिहा गर्नु छ भने चाहिँ हाम्रो फिल्ममा खेलिहाल।
अब के के को
ल आकाशले खै
आकु ल
के भन्ने विस गरिसकेँ मैले अघि होइन, अब त्यो पनि भन्न चाहन्छु, अब त्यही स्वास्थ्यको एकदमै राम्रो होस् अब आगामी दिनहरूदेखि, र सक्सेसले एकदमै साथ दियोस् हरेक स्टेपमा।
डाइरेक्टर सरको तपाईँको एउटै स्क्रिप्ट परेछ कि क्या?
सबैको त्यही नै हो,
एउटै हो।
तिमीले चाहिँ स्वास्थ्य राम्रो होस् भन्दैनौ?
म त चाहन्छु।
ल भन, ल अनुप भन, ल के भन्छ? ल ल तिम्रो जाओस्, ल अनुपको जाओस् है त।
के भन्छ अर्को भाषामा के भन्छ?
पूजा चाहिँ एकदम दिनको 2 गुणा रातको 4 गुणाले उसको चर्चा बढिरहोस् होइन, र त्यो चर्चा बढिराख्नु लागि तपाईँहरूका स्क्रिप्ट अगाडि आओस् होइन।
तर यस्तो स्वास्थ्य राम्रो भन्दा भने, स्वास्थ्य राम्रो होस् भने यतातिर हेल्थ राम्रो भने पनि राम्रो हुन्थ्यो।
मैले सुनिनँ अघि म बाहिर थिएँ नि त, त्यसले गर्दा।
ल अब के छ मुलुक?
अब के बाँकी भयो?
अब त्यही हो, अब सबै
ल once again happy birthday Puja.
Happy birthday my dear.
मेरो दिदी हरेक वर्ष मेरो दिदीले मेरो लागि आइदिनुहुन्छ, त्यति मेरो लागि ठुलो कुरा हो।
आमा निटु निटु निटु।
फेरि दिदी भनेपछि दाइ छुट्टी फेरि।
उहाँलाई प्रशंसा, मेरा प्रशंसा।
त्यही हो। ओके सब।